नमस्ते सबैजनालाई, welcome back to our channel. के छ हजुरहरूको खबर? मेरो त एकदम ठिक छ अनि रमनको पनि ठिकै छ होला। रमन कामबाट आइसक्नु भएको छैन, आउने बेला भयो। म एक्सर्साइज गरेर अब खाजा बनाउन आँटेको। खाजामा चाहिँ आज पिडालु। कसलाई मनपर्छ पिडालु? हात उठाउनुहोस्, म पनि उठाउँछु। मलाई कस्तो मिठो लाग्छ। झापा हुँदाखेरि, नेपाल हुँदाखेरि भनौँ न, हुन त काठमाडौँ हुँदाखेरि त्यति खाइँदैन थियो क्या यो तरुलका उयोहरू, के भन्छ टाइपहरू, तरुलहरू त्यति खाइँदैन थियो। घरै हुँदाखेरि खाइयो जति खाइयो। सिमले त्यति मन पर्दैन थियो, सुठुनी पनि त्यति मन पर्दैन थियो। पहिला बच्चा बेलामा सुठुनी भनेको चाहिँ सखरखण्ड है, हाम्रो पूर्वतिर चाहिँ स्पेसली हाम्रो झापातिर चाहिँ सुठुनी भन्छौँ। त्यो सुठुनी चाहिँ काँचो हुँदाखेरि खान्थ्यौँ क्या, लोकल सुठुनी हुन्छ नि, सेतो कलरको हुन्थ्यो नि, हो त्यो चाहिँ काँचो हुँदाखेरि यति मिठो लाग्थ्यो। अनि पकाएपछि चाहिँ खासै मन पर्दैन थियो। अहिले यहाँ आइकन सिमलेको तरुल पनि मनपर्छ, सुठुनी पनि मनपर्छ, अनि यो पिडालु त पहिल्यैदेखिको फेभरेट भइहाल्यो। अनि हिजो हामीले टिपेका थियौँ नि साग, अनि यो सागसँग खाने भनेर चाहिँ मैले यो पिडालु उसिन्न आँटेको। आज बेलुकाको खाजा, अब खाना खाँदैनौँ हामी बेलुका, त्यही भएर हात दुख्यो मेरो त। अनि अब पहिलो तरकारी के एक्लै खानु भनेर मैले अहिले बेलुकै पकाउन आँटेको, दुवैजना बसेर खाने भनेर। ल अब म यो पिडालु उसिन्छु। पहिला राम्रोसँग पखालौँ। ल यति भए पखालियो है। आखिरीमा यो बोक्रो फ्यालेरै खाने हो, बोक्रोसँगै खाने भए पो त। पानी अलिक बढी भयो होला, यति भए ठिक्क हुन्छ। यसलाई म बसाइदिन्छु। अनि आज चाहिँ मैले भोलिको लागि बनाएको छु सजिनाको दाल, सजिना र आलुको। यसलाई अलिक साइडमा पारौँ ल, नभए फेरि यसको आगोले बित्यास बनाउँछ। अब मैले चाहिँ थालबटुका यहाँ राख्न थालेको क्या, त्यहाँ नअटेर हैरान भएँ, अनि त्यही भएर एउटा हातले बिर्को लगाउनु जति झन्झट त केही पनि पो छैन त। मैले चाहिँ पिडालु बसाइदिइसकेको छु। अब म यो साग पकाउँछु अनि त्यसपछि नुन खोर्सानी पिस्छु। पिडालु चोबेर खान मात्रै मजा आउँछ क्या नुन खोर्सानीमा, नभए यत्तिकै त मिठो लाग्दैन। अनि थाहा छ नुन खोर्सानी, लसुन र लोकल धनियाँ। हिजो रमन कपाल काट्न जानुभएको थियो, अनि म चाहिँ यसो त्यो सब्जी मन्डी छिर्नु पर्यो, केही छ कि मकै सोकै भनेर हेर्न गएको। लोकल धनियाँ रहेछ, $1.29 कि 49 सेन्ट्स कति थियो। अनि लोकल धनियाँ त हतपत कस्तो मिठो हुन्छ हौ। हाइब्रिड चाहिँ कता कता के के ठुसा ठुसा गनाए जस्तो लाग्छ कि, लोकल धनियाँ त लास्टै पो मिठो लाग्छ त मलाई त। अनि त्यसपछि के भन्न आँटेको थिएँ, सब्जी मन्डीमा जिरा सेल लागेको छ है, 9.99 सेन्ट्समा 2 पाउन्ड जिरा। हजुरहरूलाई जिरा चाहिएको छ भने चाहिँ गएर लिन सक्नुहुन्छ। मैले चाहिँ ल्याएँ एउटा प्याकेट। ल अब म नुन खोर्सानी पिस्छु अनि तरकारी पकाउँछु। म यहाँ साग पखाल्दैछु है, साग पखाल्दैछु। रमन पनि आइपुग्नु भयो। हाई भनिदिनु त बेबे,
हाई।
कति लामो हाई हो। कहाँबाट राता कमिला आएछन् कि त्यो उसमै थियो, सागमै उहीँ थियो क्या राता कमिला?
सागभाजीमा कमेरा भइहाल्छ।
म त केही छैन होला भनेको फ्याट्टा फुट्टा राता कमिला पो निक्लिन्छ नि त।
हामीसँग दुध छ बिनु?
हजुर किन कफी खानु? कफी मलाई बनाउन आउँदैन।
रख त।
मैले चाहिँ साग पखालेर रेडी गरेँ। हल्का राता कमिला पसेछन् कहाँबाट। अनि आलु काटेर रेडी गरेँ। मलाई चाहिँ सब्जी आलु बेगर फिटिक्कै मन पर्दैन।
आलु भएको सब्जी मात्रै सब्जी जस्तो लाग्छ, अनि झोलहरूमा पनि मलाई आलु नै हाल्न मन लाग्छ।
मान्छे आलु भएर होला क्या, आलु मान्छे।
कहाँबाट को बोल्दैछ?
यता पनि ल पक्कै, उता पनि ल पक्कै, आलु जहाँ पनि मिल्छ नि त, त्यही भएर होला।
ए ओ thank you भनेपछि म राम्रो भन्न खोज्दै हुनुहुन्थ्यो, मैले नराम्रो बुझेँ।
त्यस्तो केही पनि होइन, मैले आलु नै भनेको।
आलु त अनि यता पनि लपकै उता पनि लपकै, सबैजनासँग मिल्ने मिलनसार।
केही नजान्ने आलु भनेको।
के गर्नु, आफ्नै बुढो पराई जस्तो भएपछि दुश्मन खोज्न अन्त जानु पर्दैन मैले। अब म हाल्न गइरहेको छु तेल। म चाहिँ सिम्पल तरिकाले पकाउन आँटेकी छु, धेरै नाटक गर्न थाल्यो भने नमिठो हुन्छ जस्तो लाग्यो, डर लाग्यो। के गर्नु बेबे, लसुन ससुन पनि हाल्नु कि के गर्नु?
सागमा के को लसुन प्याज हौ फेरि?
खोर्सानी फुराइदिन्छु, खोर्सानी मेथी जिरा फुराइदिन्छु।
आलुमा चाहिँ मसला हाल, अनि टक्क आलु पाक्छ नि, आलु पाक्छ नि, मिठो आलु मिठो बनाऊ होइन, आलु मिठो बनाऊ।
लसुन परेन।
अनि आलु पाक्छ नि, पाकेपछि साग हालिदेऊ, अनि यसो चलाइदिएर छोपिदेऊ। अनि चलाएर छोपेपछि अनि एकछिन आलु त्यो साग ओल्सिन्छ नि, हल्का साग नरम नरम ओल्सिएपछि अनि झिक्देऊ।
ओके।
सागलाई हरियै बनाऊ है, साग चाहिँ हरियै होस् फेरि।
तपाईँ नुन खोर्सानी पिस्दिनुहुन्छ कि क्या हो?
के को लागि
यो उसको लागि मैले ऊ तरुल उसिनेको नि त, क्याच क्याच पारिदिनु न, भ्याउनुहुन्छ भने, नत्र मै गर्छु नि त। बिचरा गरेर आउनुभएको
क्याच गर्ने तिमीलाई आउँछ त?
मलाई नआएर हो त।
किचकिच गरेर क्याच क्याच गर्न कति गाह्रो पर्छ र हौ, एउटै कुरा त हो नि।
गाइज म के गरौँ भन्नु त, म हिँडेँ घर छोडेर यो खाएर जान्छु, नखाइ त जान्न मरिमरि परेको छु, तर आज म यो घरमा बस्दिनँ गाइज।
घर छोडेर जाने हो?
यस,
ल अन्तिममा के के खाएर जानु मन छ ल्याइदिन्छु म, के खानु मन छ भन्नु। यस्तो खुसीको कुरा त म जे पनि किनिदिन सक्छु।
मलाई ब्रान्डेड जुत्ता किनिदिनु न त।
ल तर आउने फर्केर आउने ग्यारेन्टी गर्नु भएन।
फर्केर आउनु भएन भन न, के ग्यारेन्टी गर्नु भएन होइन क्या?
ग्यारेन्टी गर्नु पऱ्यो है फर्केर नआउने।
हो त चाहिँ मिलो।
के हो यो साइली?
ल आउनु, अब तरुल खाने बेला भइसक्यो। म नुन खोर्सानी पिस्दैछु।
तरुल होइन त्यो, सिमले पिँडालु हो।
पिँडालु पिँडालु पिँडालु
कहाँ हरा, कहाँबाट आउँदैछ?
पछाडि तपाईँको पछाडि।
गइसकेछ।
अनि यति चाहिँ मिक्सरमा पिस्दाखेरि मिक्सरमै हराउँछ क्या, आधी मात्रै आउँछ, आधी उही टाँसिन्छ, कता हराउँछ हराउँछ। अनि त्यो मिक्सरमा पिस्नुभन्दा एकैछिनमा लसुन अदुवा अनि लोकल धनियाँ र नुन, ए लसुन खोर्सानी लोकल धनियाँ र नुन।
के के पिसेको खै? ओके,
आहा कस्तो मिठो बास्ना आयो, ओ my God. आज बाहिर बसेर खानुपर्छ ल।
के को भुवा उडाएर आयो? सबै भुवै भुवा, बुवा क्या बुवा त सेतो बुवा।
ड्यान्डेलियन ड्यान्डेलियन भन्छ यसलाई, ड्यान्डेलियन।
पुरै रमाइलो दिन छ जे होस् यतातिर आज।
एक मिनट पिसेपछि एक मिनट पनि पर्दैन, कचा कुचुक हुन्छ, हातको पनि एक्सर्साइज हुन्छ।
फुल चाहिँ लास्टै बबाल आयो बिनु, यो फुल चाहिँ लास्टै बबाल आयो।
किसानकी छोरी
के भन्दै थियो मैले बिचैमा काटेँ, के अरे? किसानकी छोरी, किसानकी छोरी के अरे?
जहिले यस्तै गर्नुहुन्छ। किसानकी छोरी भएपछि यति पिस्न त के मलाई कान्छी औँलोले, ए कान्छी औँलोले,
किसानकी छोरी नाम मात्र किसानकी छोरी, नाम मात्र किसानकी छोरी।
ए
सबै बाबाआमाले दुःख गरेर खुवाएर हुर्काए, आफूलाई स्कुल जाँदा ढुक्क भइहाल्यो।
यहाँ हेर्नु न, यहाँ हेर्नु न, यहाँ बेबे यहाँ हेर्नु न हौ।
ल ल ल ल ल ल ल,
सबले कान्छी औँलाले भनेर गफ हान्छन्, म त प्रायः राम ढोका खोलेर सबै तपाईँले बर्बाद गर्नुभयो।
ओइ बुवा, राम राम, हेर न यो बुवा, यो बाहिरको बुवा 2 मिनटमा हेर त, राम राम।
बढाएर बढाएर गरेको। गाइस खालि ढोका खुल्ला छोडिदिएर जानुहुन्छ कि कुन दिन मुसा पस्छ, किरा पस्छ र अनि घरमा म त वाक्क भइसक्यो तपाईँलाई भन्दा भन्दा।
म क्लिन गरिहाल्छु, ल्याइदेऊ, पकड त।
क्लिन, अब त्यो क्लिन गरेर साध्य हुन्छ।
हुन्छ,
हाम्रो आलु चाहिँ रेडी भइसक्नु भएको छ र मेरो श्रीमानज्यू पनि रेडी भइसक्नु भएको छ।
ओइदिनको लागि
अब साग ओइरिँदै हुनुहुन्छ, हातैले ओइरिनु भएको भयो भने त्यो नक्कल झक्कल त अलिक बढी हुन्छ उहाँको चाहिँ, माइन्ड नगर्नु होला।
के पानी त तारेको थिएन है क्या बिनु?
त्यही भएर हातैले ओइरिनु भएको त्यो वारेर पार्ने होइन। अब हल्का नुन छर्किदिन्छु, नुन छर्किदिनु थोरै।
ए दुई तिन टुक्रा पार्नु पर्थ्यो होला है,
कपालमा यहाँ बाहिर कहाँ भुवा टाँसेर आउनुभएछ। हेयर कटमा कस्तो देखिएको छ गाइज मेरो हस्बेन्डलाई?
त्यो त भन्नै पर्दैन नि।
नराम्रो,
कता हेर चाहिँ कस्तो कति
राम्रो पनि त्यत्रो होइन। हाल्नु हाल्नु हाल्नु, ब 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 एकचोटि घ्याप्प छोपिदिएर निकालिदिने होला है।
पाक्नु पर्यो नि सागका डन्ठीहरू अलिअलि त।
ल है हाम्रो साग। अब यति खाएर भए पनि चित्त बुझाउनु पर्यो। हुन त
नेपालको पालुङ्गे र क्यानाडाको पालुङ्गेमा लट्टेमा कतिको डिफ्रेन्स हुँदो रहेछ भन्ने कुरा पनि चाखिन्छ आज, होइन त?
नकाटेको हामीले चाहिँ यत्तिकै पकाएको।
तर ए काट्नु चाहिँ पर्थ्यो होला, यसरी टुक्रा चाहिँ पार्नु पर्थ्यो होला कि
मैले त्यही भनेको टुक्रा पारौँ भनेको, तपाईँले पर्दैन भन्नुभयो नि त।
लामा लामा हुने हुन् कि
ठिकै छ, केही होइन।
के हाल्ने हो?
साग पाएको
साग चाहिँ एकदम बवाल भएर पाकिसकेको छ। अब यसलाई चाहिँ म
माथि घर भेटी आएर भाँडा बढाउँछ नि, थाहा पाउनुहुन्छ।
प्लेटमा हाल्छु।
पखालौँ त्यो पहिला बटुको।
पखालेर खाएको होइन र,
यत्रो श्रीमतीसँग सङ्गत गरेर पनि अझै सफा गर्दा के गर्नुपर्छ थाहा छैन।
ए तिम्रो सङ्गत लगाएर चाहिँ नपखाली खाएको। म त पखाल्थेँ पहिला,
त्यो पनि ठिकै भन्नुभयो। हल्का कागती निचारिदिउँ कि होइन, सागको स्वाद खाउँ।
स्वीकार गर। जेमा पनि कागती चाहिँ
खैर कस्तो देखिनु भयो?
एकदम बवाल देखिनु भएको छ।
ओ my God, मैले पकाएको भएपछि यत्तिकै राम्रो हुन्छ।
आफ्नै बारीको साग, आफ्नै बारीको साग हुनुमा चाहिँ धेरै मजा छ यसमा। किनेर खाएको भए जस्तो मजा आउँदैन थियो। नुन के कति भयो पहिला चाखिहालौँ, ठाउँ ठाउँ लगाएर क्या।
धेरै फलोस् धेरै फलोस् भन्दै खानु। ओ my God, एकजना बहिनीले भन्नुहुन्थ्यो जबसम्म तपाईँहरूले खाँदाखेरि खपर फुट्ने गरी हान्नुहुन्न कति मिठो भनेर, तबसम्म मलाई मिठो भयो जस्तो लाग्दैन भनेर।
एकदम बवाल। यस्तो यस्तो गर्नु।
होइन, मैले ओ my God भनेर टाउकोमा फुट्ने गरी हान्थेँ नि अस्ति अस्ति। जबसम्म बिनु दिदीले मिठो हुँदाखेरि खपर फुट्ने गरी हान्नुहुन्न तबसम्म मिठो जस्तो लाग्न छोडिसक्यो भनेर कमेन्ट गर्नुभएको र।
ल हामी चाहिँ हाम्रो खाजा लिएर जाँदैछौँ डाइनिङमा।
Okay, let us go. यहाँको बत्ती निभाइदिनुपर्छ, बिजुली जोगाउ अभियान। बत्ती बाल्नुहोस् फेरि उताको। Good boy,
good husband भन्थ्यो बोय।
good husband. यो हजलाई बियान्ड गर्न पाइन्थ्यो, हज बियान्ड त्यत्तिकै राखेको चाहिँ होइन रहेछ नाम।
ल बसौँ न, बसौँ न मिन्जी, अन्त ल बसौँ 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 बसौँ।
म चाखेर चाख्छु, तपाईँ भिडियो खिच्दिनु। ओके, कस्तो बनाएको भए त मैले हल्का चाखौँ। अब नेपालमा हुँदाखेरि चाहिँ पहिला बुढालाई खाना दिन्थेँ, खासमा अब आज न तिजको व्रत न केही, न कुनै आइतबार।
कुनै तिजको व्रतमा पनि मलाई पहिला दिएर खाएको छैन
हजुर, कस्तो डरलाग्दो छ त यो।
गफ। अरू बेला चाहिँ के अरे खुब मान सम्मान गर्ने जस्तो।
ल, यो भयो हाम्रो पिँडालु। उहाँको बोली इग्नोर गर्न सक्नुहुन्छ हजुरहरूले सरल तरिकाले। यसमा म हल्का यो अचार हाल्दैछु, पिरो पिरो जिब्रै रस आयो। ल है, जय सरस्वती माता, जय लक्ष्मी माता, मेरो बारीभरि पैसै पैसा।
के हाल्यो, के के हाल्यो तिमीले खोइ?
अचार हाले पिँडालुमा।
केमा? पिँडालुमा अचार हाल्यो। ओके,
Oh my God!
मिठो हो?
अब यो लोकल धनियाँ भएर साह्रै मिठो भयो। अब मैले पकाएको, मेरो बारीको, मैले मेहनत गरेको, मेरो पसिनाको मूल्य पनि खाउन थोरै। कति मिठो
मिठो त्यत्तिकै म मिठो बारीको, आफ्नो बारीको मिठो हुँदैन त।
भगवान, न कुनै रसायदी के अरे रसायन,
रसायदी सुन्नु है, नेपाली भाषा सुन्नु है, न कुनै रसायदी
न कुनै रसायन।
रसायन
त्यो खपरमा हानौँ हानौँ लागेर फेरि आफ्नै खपर दुख्छ।
जे पायो त्यही।
त्यति मिठो भएछ गाइज।
बहिनी त्यो कमेन्ट गर्नुभएको थियो नि दिदीले खपर नहानुन्जेलसम्म मिठो भयो जस्तो लाग्दैन भनेर, हानु हानु लागिरह तर
भिडियो हेर्नु हुनेहरूलाई कति गाह्रो भइसक्यो होला यो पिँडालुमा खोर्सानी चपचप हालेर खाएको।
Oh my.
मेरो मुखै रलल भइसक्यो यहाँ।
तपाईँ खानु आउनु। अब खाउँ होला है।
खाउँ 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 खाउँ।
ल धेरै धेरै धन्यवाद गाइस यति बेलासम्म हाम्रो भिडियो हेरिदिनु भएकोमा। हजुरहरू पनि क्यानाडामा हुनुहुन्छ या कुनै देश विदेशमा हुनुहुन्छ र घरबेटीले बारीमा तरकारी लाउन दिनुहुन्छ भने लगाउनुहोस्, आफ्नो बारीको जस्तो केही पनि मिठो हुँदैन। लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। Love you all.
मेरो काम चाहिँ जहिले पनि यही हो, मेरो काम चाहिँ जहिले पनि यही हो।
हजुर।
टिकटकै बुढी युट्युबै बुढी बिहे गर्न पनि गाह्रो छ। यो पेसा चाहिँ एकदमै ह्यान्डल गर्न सक्नुपर्छ। मैले केही पनि भन्दिनँ है। बाई बाई। सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। अनि फेरि हाम्रो भोलि पनि आउँछ डेली भ्लग, जहिले पनि आउँछ, डेली आउँछ। भोलिको भ्लगलाई पर्खेर बस्नु होला, अवश्य पनि आउनेछ। Bye bye. के फेरि त्यो चाहिँ?
यति मिठो बनाएछु मैले, खप्नै खप्दैन, आफ्नै हातलाई चुम्बन दिनै पर्यो क्या। यति मिठो त नबना न हौ, यति मिठो त नबना।
बिनु मलाई पचेन है, मैले राखिदिएँ। वाह, बाई बाई।